नमस्ते, स्टेप अनलाइन टिभीमा हजुरहरूलाई स्वागत छ। आज 2080 सालको एसएलसी ब्याचको रिजल्ट आउट भएको छ। बोर्डद्वारा कक्षा 10 को एसईई परीक्षा नतिजा प्रकाशन गरेको छ आज 4 बजे। यस परीक्षा को रिजल्टलाई हामीले यसरी हेर्न सकिन्छ। जुन राष्ट्रिय परीक्षा बोर्डद्वारा 2080 सालको नियमित तथा ग्रेड वृत्ति परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट र एसएमएस र आइभीआरबाट प्रकाशित गर्न दिए बमोजिमका संस्थाहरूलाई निम्नअनुसार छुट्टै छुट्टै सर्ट कोड वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले सर्ट कोड वेबसाइटबाट जानकारी प्राप्त हुन लाग्ने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। जस्तै एसएमएस र आइभीआर सर्भिसबाट नेपाल टेलिकममा चाहिँ 1600मा एसएमएस र आइभीआर सर्भिस लिन सकिन्छ। तपाईले 1600 नम्बरमा डायल गरेर पनि रिजल्ट थाहा पाउन सकिन्छ भने तपाईले एसएमएसबाट पनि त्यो रिजल्ट प्राप्त गर्न सकिन्छ। स्विफ्ट टेक्नोलोजी प्राली लिमिटेड एसएमएसमा चाहिँ 34455मा एसएमएस गरेर तपाईले आफ्नो रिजल्ट प्राप्त गर्न सकिन्छ। जानकी टेक्नोलोजी प्रणालीबाट पनि एसएमएस 35001 द्वारा पनि रिजल्ट प्राप्त गर्न सकिन्छ। इजी सर्भिस प्रणालीद्वारा एसएमएस 34949मा एसएमएस गरेर पनि तपाईले रिजल्ट प्राप्त गर्न सकिन्छ। त्यसैगरी आकाश टेक प्रणालीद्वारा पनि एसएमएसद्वारा 31003मा एसएमएस गरेर पनि आफ्नो रिजल्ट प्राप्त गर्न सकिन्छ। आज प्रकाशित एसईईको रिजल्ट तपाईहरूले वेबसाइट मार्फत पनि हेर्न सकिन्छ। जस्तै राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.see.gov.np मा लगइन गरेर पनि आफ्नो रिजल्टलाई प्राप्त गर्न सकिन्छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीको वेबसाइट www.neb.gov.np मा पनि लगइन गरेर तपाईहरूले प्राप्त गर्न सकिन्छ। जस्तै नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net.np मा पनि लगइन गरेर आफ्नो रिजल्टलाई प्राप्त गर्न सकिन्छ। त्यसैगरी अरू स्विफ्ट टेक्नोलोजी प्रणाली लिमिटेडद्वारा इडिओ सञ्जाल, कान्तिपुर पब्लिकेसन लिमिटेड, खल्ती प्रणाली, eSewa limited, Phoenix education foundation, Ncell idea नेपालबाट पनि वेबसाइटहरू प्रदान गरेकोले माथि उल्लेखित वेबसाइटहरूबाट पनि तपाईहरूले आफ्नो नानी बाबुको रिजल्टलाई सजिलैसँग प्राप्त गर्ने जानकारी गर्दछु। त्यसैगरी जसले आफ्नो रिजल्ट हेरेर पास हुनुभएको छ भने तपाईहरू सबैलाई बधाई दिन चाहन्छु र जो जो फेल हुनुभएको छ उहाँहरूलाई चाहिँ निराश नभइकन फेरि अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ अगाडि बढ्नुहोला। त्यसैगरी मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्त नमस्कार।